गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
हिजो हर्क साम्पाङको एउटा भिडियो हेरेँ क्या, मोरङको पथरीमा उहाँको आमसभा आयोजना भएको रहेछ।
अँ
मान्छे त विशाल जनसागर पो देख्छु सर म त। हेर्नुभयो तपाईँले भिडियो?
अब हर्काको ठ्याक्कै त हेरेको छैन, तर हर्काको आमसभाहरूमा मान्छेहरूको उल्लेख्य उपस्थिति देखिन्छ प्रायः जस्तो। पथरीमा अनि अर्को त कहाँ पनि देखिरहेको थिएँ मैले, अरू बिर्तामोडमा, दमकमा, यतातिर खोटाङ होइन, धेरै ठाउँमा एकदमै उल्लेख्य।
बिर्तामोडमा, दमकमा होइन, धेरै ठाउँमा तपाईँको उनको त्यही त। अब सामाजिक सञ्जालमा हेर्दा गाली मात्रै देख्छु, अनि ग्राउन्डमा हेर्दाखेरि जनता देख्छु। के भएको सर यो?
अब कतिले गाली गरेको तपाईँले एउटामा 100 जनाले गाली गरेर देख्नुहुन्छ होला, तर 100 मात्रै त मान्छे होइन नि त, 200
त्यो 1000 2000 जना मान्छे त लगभग लगभग एउटै मान्छेले सबै भिडियोमा सबै फोटोमा कमेन्ट गर्छन्।
गरिराखेका हुन्छ होइन। भने त्यति मात्रै त नेपाली होइन नि, 3 करोड छ भने भन्छ नि त मान्छे होइन। त्यही भएर एमालेको आमसभामा हेर्नुहोस् त्यतिकै मान्छेहरू देख्नुहुन्छ, माओवादीकामा जानुहोस् त्यतिकै देख्नुहुन्छ, राजावादीहरू त्यतिकै देख्नुहुन्छ होइन, राजसभाकामा जानुहोस् त्यति नै देख्नुहुन्छ।
हो त।
अनि मान्छे त सबैको आफ्नो छ नि त। भनेपछि सोसियल मिडियामा केही मान्छेले नराम्रो भन्यो भन्दैमा उसको चाहिँ कोही पनि छैन भन्ने होइन कि। अहिले मान्छेहरू आफ्नो खेमामा बाँडिएका छन्। हामी नेपालीहरू तटस्थ बस्नुभन्दा पनि हाम्रो मनोविज्ञान चाहिँ के छ भन्दा कसैसँग गइहाल्ने होइन, भावनामा आउने, तटस्थ ठिङ्ग उभिन नसक्ने छौँ क्या हामी।
हो त।
त्यो कारणले गर्दाखेरि चाहिँ अब छन् होइन, बालनका सपोर्ट गर्ने मान्छे पनि होलान्, हर्काका पनि होलान्, रविका पनि होलान्, सबैका छन् होइन।
त्यही त।
तर पछिल्लो समयमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जसरी बालेनले नि नचाहँदो तरिकाले जितेका थिए होइन, त्यस्तै गरी रविले पनि अथवा राजसपाले पनि यति सिट ल्याउँछ भनेर मैले सपनामा पनि सोचेको थिएन कि। तपाईँले अनुमान गर्नुभएको थियो पहिले यत्रो आउँछ होइन, यति जितिन्छ,
समानुपातिक यत्रो आउँछ भन्ने कसैले सोचेकै थिएनन् नि, क्यान्डिडेटै धेरै उठाएको थिएनन् नि अझ।
यत्रो जित्छ भन्ने मैले सपनामा पनि सोचेको थिएन। त्यस्तै हुनसक्छ बाल रविको के अरे हर्कको पनि, किनभने मान्छेले नसोचेको परिणाम आउन सक्छ।
ए हर्कको पनि नसोचेको परिणाम आउन सक्छ होइन। यो त देखियो त। अहिले तपाईँको मूलधारका राजनीतिक दलहरूले आमसभा गर्दाखेरि अस्ति कता हो कुर्सीलाई मात्रै भाषण गर्दै थिए होइन, तर हर्ककोमा त हेर्नुहोस् त आएका छन्, गएका छन्, रमाएका छन्, चिच्याएका छन् होइन।
हो एकदमै
त्यो क्रेज भनेको त सामान्य क्रेज त होइन, त्यो के भन्छ प्रकाश सपुत गएर गीत गाएको जस्तो मात्रै क्रेज त होइन होला जस्तो लाग्छ कि।
एकदमै एकदमै त्यो त राजनीतिक चाहिँ पक्कै पनि होइन, पक्कै होइन।
हर्कले गीत गाएको हेर्न मात्रै गएको, कन्सर्ट हेर्न गएको हो त।
र के हो भन्दाखेरि नेपालको राजनीति चाहिँ कस्तो छ भन्दाखेरि हेर्ने हो भने जातीयता अनि त्यो साइकोलोजीभित्र पनि पर्छ। अनि के बुझ्छन् अरे भन्दाखेरि हाम्रो जातको प्रतिनिधित्व गर्ने, हाम्रो थरको प्रतिनिधित्व गर्ने, मेरो भूगोलको प्रतिनिधित्व गर्ने, हाम्रो संस्कृति परम्पराको प्रतिनिधित्व गर्ने नै छान्छ क्या। तपाईँले नि यदि बाख्राले भोट हाल्नु पर्यो भने कसलाई हाल्छ होला?
बाख्राको प्रतिनिधित्व गर्न सक्ने बाख्राले नै हो।
बाख्राले नै हाल्छ नि। उसले त गाईलाई भोट हाल्दैन, गोरुलाई भोट हाल्दैन क्या बाख्राले,
त्यही त, बाख्राको प्रतिनिधि बाघ त बन्न सक्दैन।
भन्न सक्दैन। त्यो ठ्याक्कै त्यही हुन्छ यो राजनीतिमा पनि।
त्यही त मैले हिजो समानुपातिक सूचीको विषयमा तपाईँ हाम्रै मित्र मनिषजीसँग कुरा गर्दै थिएँ। राजनीति गर्ने भनेको सुकिला मुखिलाले हो, टेन्सन नलिन्न, गरिबको प्रतिनिधि पनि ती धनी वर्गले गरिहाल्छन् नि भन्नुहुन्छ क्या। अनि गरिबको प्रतिनिधि धनी कसरी हुनसक्छ क्या?
हुनै गर्दै सक्दैन।
एलिटहरूले कसरी गरिबको प्रतिनिधि गर्न सक्छ क्या?
अनि त्यस्तो भयो भने त नि यो जेनजीले के भन्छन् भन्दा जे पाकाले, बुढाले, पुरानो दलले हाम्रो भावना बुझ्न सक्दैनन् भन्ने भने हो नि त उनीहरूले। त्यही भएर नयाँ चाहियो भने हो नि त।
पक्कै त्यही भने हो। त्यही त,
भनेपछि उमेरले पनि म्याटर गर्दो रहेछ होइन।
काठमाडौँको कोरमा 7 तला घर हुने मुस्लिमले अनि त्यो देहातको मुस्लिमहरूको प्रतिनिधित्व गर्न सक्छ त?
पक्कै पनि गर्न सक्दैन।
त्यही त म छक्क छक्क परिरहेको छु क्या।
हो, समानुपातिक भयो भने त्यो गर्न सक्दैन होला।
त्यही त, समानुपातिकमा त त्यही ठाउँकै मान्छेलाई चाहिँ तपाईँको ल्याएर राजनीतिको मूल प्रवाहमा जोड्ने काम गर्नुपर्ने हो, तर त्यो त भएन।
जात त्यो हुँदैमा होइन। हो हो एकदमै एकदमै भएन, पक्कै पनि हो।
हेर्नुहोस्, एलिटहरूको क्लब मात्रै भयो।
त्यही भएर धेरै कुराले म्याटर गर्दो रहेछ क्या। एउटा जात त्यही पनि हुनु पर्यो, त्यस पछाडि आर्थिक अवस्थाले पनि म्याटर गर्दो रहेछ।
जातको कुरा गर्दाखेरि त्यत्रो समानुपातिक सूचीमा, रास्वपाको समानुपातिक सूचीमा मगर थर भएको त एउटा पनि अटेन छ।
परेन त।
मगरहरूले कमेन्ट गरिरहनु भएको छ होइन, खोइ मैले नभेट्या हो कि 40 लाख जनसङ्ख्या छ अरे भनिरहनु भएको छ अब उहाँहरू होइन।
हो हो मगरहरूको
अब यहाँ त सबैले 40 लाखै भन्छन्, तर पनि मगरहरूको यहाँ वासस्थान भएको नै तपाईँको 5000 वर्षभन्दा बेसीको इतिहास छ भन्छन् होइन, इतिहासविदहरूले भने है, फेरि मैले भने होइन, इतिहासकारहरूकै अनुसार मैले त्यो हेरेको भिडियोमा त्यसो भनेका छन्।
एकदमै।
अनि उहाँहरूलाई त्यति उपेक्षा किन होला जस्तो लाग्छ? कोही त्यहाँ तपाईँको क्यापेबल मान्छे नभएर हो कि दाम बुझाउन नसकेर हो कि के हो सर?
होइन, दामकै कुरा रहेछ। एकजना चाहिँ के भन्ने के रहेछन्, अनि उनले लेखे फलानु मान्छे अट्दैन त्यहाँ भने म पनि अट्दिनँ, बरु राजीनामा दिन्छु भनेर त्यही समानुपातिकमै नाम आएको मान्छेले चाहिँ के गरे, विरोध गरे। मभन्दा त उहाँ नै उहाँ आउनु पर्थ्यो, मेरो कारणले गर्दा उहाँ अटाउनु भएको छैन अनि नअटाउनु भएको पनि म राजीनामा दिन्छु, म नाम फिर्ता गर्छु भन्ने मान्छेहरू पनि त्यहाँ धेरै आयो नि त रास्वपाभित्र। अनि त्यहाँ चाहिँ अब त्यो देखावटी मात्रै रहेछ, त्यो भोटिङ पनि देखावटी रहेछ होइन, त्यो चाहिँ ट्याक ट्याक टिपेरै ल्याएको रहेछ। अस्ति जुन हामीले भन्यौँ नि, सबै कुरा म्यानेज गर्न सक्ने के, आर्थिक रूपमा पनि म्यानेज गर्न सक्ने, मान्छे पनि दर्शक पनि बटुल्न सक्ने, सबै कुरा गर्न सक्ने फिगरहरू, पब्लिक फिगरहरू राखेको रहेछ। स्वयं अब त्यही रास्वपाकै भित्रका मान्छेहरूले पनि त्यसलाई विरोध गरिराखेका छन्, भाटमैलो भचिरहेछ।
भाँड भैलो मचिरहेको छ अहिले।
अनि अब उनले मिलाउँछु मिलाउँछु त भने, तर अब के रहेछ भन्दाखेरि त्यो सूची चेन्ज गर्न गाह्रो कठिन हुँदो रहेछ,
त्यहाँ बुझाइसके पछाडि तल माथि गर्न मिल्दैन भन्ने कुरा आयो।
तलमाथि गर्न पनि मिल्दैन, अनि नाम पनि चेन्ज गर्न यदि त्यो मिलेन, त्यो कस्टर अनुसार मिलेन भने मात्रै नाम थप्न मिल्छ। अब आज सर्वोच्चले चाहिँ अपाङ्गको कुरा गरेको छ,
खोइ त अपाङ्ग कोही पऱ्यो त त्यहाँ?
अपाङ्ग अब राख्नु बाध्यता भयो उनीहरूको,
होइन, कोही पऱ्यो त भने क्या, काहीँ तपाईँले परे देख्नु त?
अहिलेसम्म छैन, तर अब
अनि अपाङ्गहरूको चाहिँ प्रतिनिधित्व नहुनु पर्ने त त्यहाँ लेखेकै छ, संविधानमै लेखाएको छ है।
हुनु छ त बुझेँ,
मैले अस्ति पनि पढेर सुनाएँ होइन, शारीरिक अपाङ्गता भएकाहरूलाई समेत पनि तपाईँको स्थान दिनुपर्नेछ भनेर लेखाएको छ संविधान।
एकदमै पक्कै छ। योभन्दा अगाडि पनि धेरै चाहिँ अपाङ्गहरूले पार्टीबाट चाहिँ समानुपातिकमा जानुभएको थियो नि त होइन।
रास्वपाले पनि लानुभएको थियो त एकजना, के भन्छ हाम्रो एसिड एट्याकमा पर्नु भएको होइन, के नाम उहाँको बिर्सेँ मैले, त्यही त उहाँको नाम कंसकार, मालाकार होइन, कंसकार जस्तो लाग्छ।
ओ हो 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 के मालाकार कि के भन्ने त्यस्तै, कंसकार, हो कंसकार त्यो छ होइन। आज सर्वोच्चले पनि त्यो आदेश दियो, त्यो भएर अब तलमाथि होला, तर त्यो तपाईँले भने जस्तै त्यो जुन ऱ्याङ्किङ छ त त्यसलाई तलमाथि गर्न नमिल्ने होइन, जुन ऱ्याङ्ककोले चाहिँ राज्य त्यो नाम हटायो त्यसमै मात्रै थप्न मिल्ने, तलमाथि गर्न नमिल्ने भन्ने पनि रहेछ एउटा क्लज।
नाम हटाउनु चाहिँ मिल्छ?
नाम चाहिँ फिर्ता लिन पाइयो, स्वयं व्यक्तिले नाम फिर्ता लियो भने चाहिँ त्यसको ठाउँमा अर्को पठाउन मिल्यो,
ए फिर्ता लिन पाइन्छ? ए व्यक्तिले नाम फिर्ता लिन चाहिँ पायो।
पायो पायो, त्यो त टाइम अझै बाँकी छ।
ए त्यही त, लाज हुनेहरूले त्यसो नाम फिर्ता लिए हुन्थ्यो नि है, यस्तो आलोचना हुँदा।
ओ होइन, लिइसके त हाम्रो के लावती, डाक्टर लावतीले फिर्ता लिँदैछन्।
ती पनि त अमेरिका पढाएका हुन् कि अरे, के के गरेका हुन्, समानुपातिकमा बसेर त भएन नि, चोरबाट नेता बनेर हुन्छ र भने।
हो भएन, हो हो एकदमै,
अर्जुन नरसिंह केसी जस्तो हो, 5-5 पटक जितिसकेका मान्छे, त्यो रामबहादुर थापा बादल जस्तो गृहमन्त्री बनिसकेका मान्छेहरू चोरबाट नेता बन्न खोजेर हुन्छ र?
हो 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 मान्छे एकदमै एकदम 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 त्यो पद लुप्ता नै हो नि त त्यो होइन, त्यसरी चेन्ज हुँदैन।
चोरबाट गयो भने त चोरै बनिन्छ नि, कहाँ नेता बनिन्छ? पद्मा अर्याल त्यत्रो भूमि सुधार मन्त्री भएको होइन, चोरबाट सबै चोरबाट जान मात्रै खोज्ने रहेछन् कि।
हो एकदमै एकदमै, त्यही भएर अब यो दुरुपयोग भयो भनौँ न, समानुपातिकको चाहिँ के भयो, एकदमै दुरुपयोग भयो। राप्रपामा पनि त्यही रहेछ होइन, ज्ञानेन्द्र साईले लेख्दै थिए, त्यही भएर सबैमा त्यही।
खुसबु ओली अस्तिको पालि सिङ्गल तपाईँको स्वतन्त्रमा राप्रपाले नपत्याउँदाखेरि सिङ्गल स्वतन्त्रमा उहाँले चुनाव लडेको, त्यति बेला निकै होइन आदर्श लागेको मान्छे, अब उहाँ पनि चोरबाट खोज्नुभयो
ए समानुपातिकमा हुनुहुँदो रहेछ उहाँ एक नम्बरमा।
एक नम्बरमा।
अब हामीले गएर इन्टरभ्यू नै ल्याएको थियौँ उहाँको होइन, घरमै गएको थियौँ नि त हामी होइन।
ए तपाईँ पनि जानुभएको थियो उहाँको घरै, हामी घरमै गएको थियौँ होइन। तर यो चाहिँ अलिक ठिक लागेन कि कता कता मलाई चाहिँ ठिक लागेन।
त्यही त, त्यो चाहिँ त्यो सुरक्षित के सुरक्षित, त्यो टिको लगाएर दक्षिणा हक हुन्छ अरे नि त तपाईँको चेलीबेटीलाई दसैँमा टिका लगाएर पैसा माग्ने हक हुन्छ भने जस्तै भयो के।
अब ठिकै छ। होइन त्यो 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 पनि सीमान्तकृतहरूलाई दिए हुन्थ्यो कि, त्यो त सीमान्तकृतहरूको लागि हो कि होइन।
एकदमै एकदमै एकदमै,
पटक पटक भनिरहेको छु, अब कसले सुन्ने र होइन, नेपालमा हामीहरूको आवाज सुनिँदैन होइन, त्यो मर्नेहरूको त आवाज सुनिएन, ऊ उहाँ निकोलस भुसालको त आवाज सुनेन, हेर्नुहोस् उहाँ
हो हो एकदमै। होइन, वार्तामा बोलायो त सरकारले, कमिटी नै गठन गर्यो त, देख्नुभयो नि होइन?
त्यही त देखेँ। त्यो निकोलस भुसालले चाहिँ बिचरा भद्रगले आमाको पनि पैसा फिर्ता गरिदियो हुन्थ्यो क्या,
होइन होइन, उहाँ कहीँ लगानी गर्नुभयो होला उहाँले,
कहाँ लगानी गर्ने? के त्यो आमाको पैसा ल्याएर अन्त लगानी गर्न मिल्छ?
खै के होला।
हस्पिटल बनाउँछु भनेर मागेर ल्याएर अन्त लगानी गर्न मिल्छ? यो के लाग्यो भने नि सर होइन, हामीले पुराना चोर भए भनेको नयाँ झन् महाचोर रहेछन् जस्तो लाग्यो क्या। वास्तवमा भन्यो भने त्यो गलत कार्य हो नि सर, तपाईँ मान्नुहुन्छ?
पक्कै पक्कै।
त्यो आमाले त भन्नुभएको छ, ऊ यहाँ त्यो बालेनले चाहिँ उनको ध्वस्त बनाइदिँदाखेरि त्यहाँबाट चाराना बेचेको जग्गाको पैसा घरमा लगेर राखेको, त्यो घरमै गएर 25 लाख रुपियाँ हातले दिएको पैसा पनि, दुईजना अझ साक्षी पनि छन् दुईजनाले, अस्ति आफै गएर स्वीकार्नु भएको छ भद्रकाली आमासँग, आमा हामी जग्गा खोज्दैछौँ भनेका छन्। त्यो त्यसरी खान मिल्छ, ठग्न मिल्छ सर? अनि यस्ता ठगहरूले देश बनाउँछन्। अनि यही मान्छे अनसन बसेको छ, यही मान्छे नेताले फेरि ऊ बाबुराम भट्टराई भेट्न गएका छन्, दुर्गा प्रसाद भेट्न गएका छन्, स्वागत नेपाल भेट्न गएका छन्, यस्तै मान्छेले नेता बनाउँछन् क्या। सबै चोर हुन् होइन बाबु, कोही ठुलो चोर कोही सानो चोर हो भने जस्तो लाग्यो क्या।
एकदम एकदमै।
खैर अब
नैतिकता देखाउनुपर्छ क्या, तिमी नेता बन्न चाहन्छौ भने नैतिकता देखाऊ क्या, त्यो आमाको पैसा फिर्ता गरिदेऊ।
अब त्यही त यो सरकारले नि वार्तामा बोलायो,
होइन, त्यो सरकारले वार्तामा बोलाउँदाखेरि त्यो आमाको पैसा नि फिर्ता गराइदिनु पऱ्यो क्या, फिर्ता गराइदिनु पऱ्यो क्या।
त्यही त त्यो कुरा पनि होला, राज्यले दिनु पर्यो।
कि त तिमीले हस्पिटल बनाउँछु भनेर झुक्क्याएर त्यसरी पैसा लानु त गलत हो नि, एक्सट्रिमली गलत हो क्या सर। उनले 2 दिन कि 3 दिन हेल्थ क्याम्प कता चलाए यता बस्योतिर, तपाईँ पनि जानुभएको थियो होइन? कि त मैले हेल्थ क्याम्प चलाएर पैसा सकाएँ भन्नु पऱ्यो, त्यो आमालाई आशा देखाउनु भएन। हस्पिटल बनाउँछु भने कि आशा नदेखाऊ, कि नभए त्यो पैसा फिर्ता देऊ कि। लाज छ, अलिकति शरम छ भने।
भद्रा कुमारी हस्पिटल भन्ने भने होला नि होइन, आमालाई होला नि त
आमाले हस्पिटल बनाउने मेरो सोच थियो होइन, भाइहरू आए भनेर सहजै दिनुभएछ कि।
भन्नुभयो। खैर अब तपाईँले प्रसङ्ग जोड्नुभयो कि अब सरकारले के गर्छ त, दुर्गा प्रसाईसँग पनि निर्णायक वार्ता हुने अरे अब होइन। अब उनको चाहिँ एजेन्डा राज संस्था होइन, त्यस पछाडि हिन्दू राष्ट्र, अनि त्यसको प्रदेश खारेजी, त्यस पछाडि जनमत सङ्ग्रह, यी यावत कुराको चाहिँ तत्कालै गर्नुपर्ने भनेर सातवटा के बुँदामा चाहिँ सरकारले नै के गरेको छ, उल्लेख गरेको छ।
हिन्दू राष्ट्र, प्रदेश खारेजी,
अब त्यसको निर्णायक वार्ता हुँदैछ अरे, त्यो वार्तामा यो सरकारले के भनिदिन्छ होइन, भएन भने फेरि दुर्गा प्रसाई आन्दोलनमा विद्रोहमा जाने अरे। अब त नैतिकताका त्यो नगरेका दिन कहिले उसले डेटै हिजो विज्ञप्ति नै आएको थियो।
कहिलेबाट चुनाव लड्यो हुँदैन भने यिनीहरूले देशलाई त भड्खालो मात्रै हाल्ने भने त्यही झापामा चुनाव लड्यो भइहाल्यो त।
अनि बुझेँ
हर्क साम्पाङले त्यत्रो क्रेज बटुलिसके, अब उनको त झन् त्यत्रो क्रेज छ होइन, अनि चुनाव लडे भइहाल्यो।
हो अब दुर्गा प्रसाईले फेरि नाकाका चालले विद्रोह गर्नै पर्यो, आन्दोलन गर्नै पर्यो, न त लज्जा हुन्छ नि त। त्यत्रो सरकारमा गएको, सरकारले सम्बोधन गरेन, अब चुप लाएर बसे त दुर्गा प्रसाई फेरि सिद्धिन्छन्, खङ्ग्राङ्ग हुन्छन् होइन।
त्यही हो, यो के भने देशलाई जसरी पनि भड्खालोमा हाल्ने डिजाइन चाहिँ देखियो कि यता दलहरू संसद पुनर्स्थापनाको दाउ खोजिरहेछन्, त्यो दलहरूलाई चाहिँ बाइपास गरेर कसरी हुन्छ यता ल्याउनको लागि उनले दुर्गा प्रसाईलाई प्रयोग गरिरहेछन्।
खोजिरहेछन्, प्रयोग गरिरहेछन्।
त्यही हो, यताबाट हामी आन्दोलन गर्छौँ भनेर यता उ गरिरहेछन्, यता फेरि आफ्ना मान्छेहरू उचालिरहेछन्।
त्यो भएर जटिल छ के। अब काङ्ग्रेसको भित्र पनि भाँडमैलो, अब चाहिँ तपाईँको दुईवटा महामन्त्रीले चाहिँ डेटै तोकिसके विशेष महाधिवेशन। अब आज के हो भन्दा वैशाख 28, 29 के गर्नु हेर्दै थिएँ मैले भर्खर, महाधिवेशन चाहिँ वैशाखमा भनेर
ए
काङ्ग्रेसको केन्द्रीय समितिले मिटिङ राख गऱ्यो होला।
वैशाखमा भनेर भनेपछि विशेष महाधिवेशन नहुने भयो।
अब वैशाखमा 28 कि 29 गते 27 नहुने भयो। यतातिर चाहिँ दुईवटा महामन्त्री चाहिँ त्यो के प्रस्ताव उ गर्न चाहिँ धुलीखेलमा बसेर पढिराखेका छन्, लेखिराखेका छन्।
त्यही हो, डाक्टर विजय मिश्रले भनेको कुरा त मिल्छ जस्तो पो लाग्यो मलाई। उहाँले भनेको कतिपय कुराहरू नमिला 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 जस्तो लाग्थ्यो।
हो।
सुरुमा उहाँले के भन्नुभयो भने पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन चाहिँ सक्रिय राजनीतिमा आउँछन् अनि उनले माओवादी लिड गर्छन्। त्यस पछाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा आउँछन् भन्नुभएको थियो। यद्यपि एमालेमा उनलाई बाटो छेकियो, तर यता उनी सक्रिय राजनीतिमा आए, पछि त उपाध्यक्ष के पनि बनाइएको थियो क्यारे होइन। त्यस पछाडि उहाँले अस्ति के भन्नुभएको थियो भने अब गगन थापाले नेपाली काङ्ग्रेस फुटाएर उहाँ रासोपासँगको अलायन्समा चुनावमा जानुहुन्छ, चुनाव लड्न जानुहुन्छ भन्नुभएको थियो होइन। ठ्याक्क त्यही देख्यो कि अब काङ्ग्रेस फुट्ने अनि रासोपासँग मिलेर उहाँहरू चुनाव लड्ने, अब को प्रधानमन्त्री हुन्छ,
होइन, राजसभासँग मिल्दैन,
मिल्ने भन्दा पार्टी विलय नगर्ने, अलायन्समा जाने, गठबन्धन।
एलायन्स पनि हुँदैन, किनभने एकदमै इगो छ त्यहाँभित्र।
कहाँ
रविले गगन थापाले नै मलाई जेल पुर्याएको भन्ने छ के उनको बुझाइ।
रविको त केही सिप नचल्ने रहेछ। आज प्रेम कैदीले के भन्नुभयो थाहा छ? रविलाई त माखे साङ्लोमा पारेर यो तपाईँको गठबन्धन गराएको बालेन छ भने
भने केही मान्छेहरू तँलाई कराब झाप बुझेँ, त्यही आएको छ, तँलाई कराब झाप पारौँ कि मिल्छस् भनेर भने भन्ने कुरा पनि छ।
तपाईँले सुनिरहनु भएको छ है? अनि त्यो देखियो त। अनि रवि त्यत्रो गिरेर होइन, तपाईँको हेर्नु न सबै ठाउँमा त्यो अब कुलमानको केही नभएको कुलमानलाई त उहाँ बल्दै नबल्ला चिमपाटीलाई त त्यत्रो दिनु पऱ्यो सिट।
अनि हो हो
देख्नु भएन, बारबरा फाउन्डेसनको मान्छेलाई ल्याउनु रहेछ, अनि त्यो गायक गायिकाहरूलाई ल्याउनु रहेछ।
बुझेँ। अब यहाँ के देखियो भने नि तपाईँले पनि हेर्नु होला कि अब यही समूहले कुलमानलाई पनि टिपेर लग्यो होटलबाट, त्यहाँ वार्ता गर्छस् गर्दैनस्, लग्यो, टिपेरै लग्यो भन्ने आएको छ समाचारमा होइन।
त्यही सुदनले लगायो हो,
अनि बालेन्द्र रविको मिटिङमा पनि हामी ढोका थुनिदिन्छौँ यसलाई जबसम्म चाहिँ के गर्दैन, तालचा लगाइदिन्छौँ जबसम्म सहमति गर्दैनन् भन्ने प्रेसर पनि हुनसक्छ, प्रेसर थियो भन्ने कुरा चाहिँ देखिन्छ के, प्रेसर छ भन्ने कुरा।
टाल्छै लगाइदियो नि त। त्यही त, कतै न कतैबाट प्रेसर आएर चाहिँ उनले सहमति गरे। अब रविको त केही नचल्ने भयो त्यो पार्टीमा, नाम मात्र सभापति।
हो हो। अनि अरूले कतिले के भन्दै थिए भन्दाखेरि रविलेलाई चाहिँ फसाउनलाई यो गठबन्धन भएको, रविलाई सिद्ध्याउने भए भन्ने चाहिँ आम पब्लिक तपाईँले भने जस्तै भाषा, रविलाई सिद्ध्याउन हो यो भनेर चाहिँ त्यसरी गरे हो भन्ने।
सकेन नि त रवि भने के अब न प्रधानमन्त्री बन्न पाउने न केही पाउने।
अध्यक्ष मात्रै होइन, नाम मात्रको अध्यक्ष होइन, अनि भनेको पनि चल्दो रहेनछ त।
नाम मात्रको त्यो पनि
यहाँ चाहिँ तपाईँको ससुरालाई सालालाई समानुपातिकमा राख्दा पनि उनले केही भन्न सकेनन्, सके त?
किचलो किचलो भइरहेछ, सच्याउँ भन्दा रवि सच्याउँ भनिरहेछन्, उनीहरू मानिरहेछन्।
अरू मानिरहेका छैनन् होइन। त्यही भएर रविको होइन लाई सिद्ध्याउने डिजाइन हो भनेर चाहिँ धेरैले तपाईँले भने जस्तै भाषा बोलेको चाहिँ मैले सुनेको छु होइन। अब खैर राजनीतिले राम्रो निकास दियोस्,
ठिकै छ अब। अनि साँच्चै बालेन उहाँ ओलीसँग चुनाव लड्न जाने रे नि त,
जाने नै भइसक्यो।
जाने भन्ने अझै गाई गाई खै हिजो अझ बढी सुनिन्छ, खोइ कता बोले थाहा छैन, बोले त देखाएको छैन होइन।
हो, अब गुन्द्रुकको राजनीतिमा आइसकिसकेपछि, परिवर्तन गर्छु भन्ने भइसकेपछि, हिम्मत लिएर आइसकिसकेपछि के गर्नुपर्छ मेरो ख्यालमा भने सबैले पनि त्यही भन्छन्, यदि केपी ओलीलाई प्रधानमन्त्री हुन नदिने हो भने, शेरबहादुरलाई प्रधानमन्त्री हुन नदिने हो भने, प्रचण्डलाई प्रधानमन्त्री हुन नदिने हो भने तिनीहरूकै जहाँ जहाँ तिनीहरू लड्छन् त्यहीँ जानुपर्छ के, नत्र त विकल्प छैन।
पक्कै पनि, पक्कै पनि होइन।
हो, अब त्यो नि त हो
अनि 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 त्यहाँ पनि फेरि एउटा के भन्छ नि, त्यहाँ पनि जजमेन्ट हुन्छ नि तपाईँको कसको क्रेज कति भन्ने कुरा।
रहेछ भन्ने कुरा। अनि भिड्दा पनि लारे लुरेसँग भिडेर त हुँदैन नि त होइन, लारे लुरेसँग लडेर त त्यो जितेर त कुनै मतलब त्यसको अर्थ नै रहँदैन, कम्पिटिसन नै भनिँदैन होइन, त्यो त सेटिङ भनिन्छ।
त्यसलाई कम्पिटिसनै भनिँदैन नि।
अब रविले अथवा बालेनले कोही लारे लुरेसँग लड्यो भने त त्यो सेटिङ हो, त्यो जित होइन, म्याच फिक्सिङ हो त्यो, होइन र? त्यही भएर साँच्चै नै यो राजनीतिमा निकास दिने हो भने आम व्यक्तिले भने जस्तो चाहिँ भोलि केपी ओली प्रधानमन्त्री नहुन्, शेरबहादुर प्रधानमन्त्री नहुन्, प्रचण्ड प्रधानमन्त्री नहुन्, अथवा पुराना नेताहरू कोही व्यक्तिहरू चाहिँ प्रधानमन्त्री नहुन्, नयाँ व्यक्तिको हातमा सत्ता जाओस् भन्ने हो भने चाहिँ के गर्नु पर्यो तपाईँको, त्यति बेला लडाएर देखाउनु पर्यो, हराएर जिताउनु देखाउनु पर्यो, हिम्मत गर्नु पर्यो, लड्नु पर्यो।
त्यो त हिम्मत गरेर केपी ओलीसँग लड्नु पर्यो होइन। त्यही त, बरु हर्कले के लेखे थाहा पाउनु भयो नि, बालेन जहाँबाट चुनाव उठ्छन् त्यहीँ लडेर म हराउने छु भनेर लेखेका छन्।
हो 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 हो,
अब आफ्नो कतिको वचन राख्छन् हेरौँ।
एकदमै गर्ने नै त्यही हो कि, गर्ने नै त्यही हो, नत्र भने लराङ लुरुङ आफ्नो क्षेत्रमा होइन जितेर
बालेन भर्सेस हर्क भयो भने त इन्ट्रेस्टिङ हुन्छ होला है, मजा आउँछ होला।
रमाइलो हुन्छ, अनि खेल्न रमाइलो हुन्छ नि त। अब तपाईँको वर्ल्ड च्याम्पियन वर्ल्ड कपमा पुगेको टिम र नेपालको कुनै घरेलु टिमसँग खेलेर त्यसको मजा हुन्छ हेर्नलाई?
हुँदै हुँदैन नि होइन, नत्र त 10-12 गोल ठोकिहाल्छ नि।
हुँदै हुँदैन नि, ठोकिहाल्छ। त्यही भएर हेर्न लायक हुनु पऱ्यो के चुनाव पनि।
त्यही त,
त्यही भएर यदि आँट छ, साँच्चै नै राजसभामा आँट छ, यदि साँच्चै नै परिवर्तन ल्याउन खोजेका हुन्, पुरानालाई भित्तामा पुर्याउन खोजेका हुन् भने त उनीहरू जहाँ जहाँ लड्या हुन् त्यही त्यही छानी छानी त्यही क्षेत्रमा गएर के गर्नु पऱ्यो, चुनाव लड्नु पऱ्यो।
त्यो हिम्मत बालेनले गर्यो भने बालेनलाई
हो, एकदमै एकदमै
सल्युट छ नि त। बालेनसँग लड्ने हिम्मत हर्कले गर्यो भने हर्कको पनि क्रेज बढ्छ।
एकदमै एकदमै
काठमाडौँमै लड्यो भने चाहिँ काठमाडौँमा आउला नि त हर्क।
आउन सक्छन् नि, तर बालेन काठमाडौँ छोडेर जाँदै जाँदैनन्, कहीँ पनि जाँदैनन्, मलाई त्यही लाग्छ।
काठमाडौँमा त जित्न सक्ने चान्स कम छ नि सर।
अब त्यो पनि एक नम्बर यही उसँग लड्लान् जस्तो लाग्छ, यही एक नम्बर क्षेत्र जहाँ अहिले हामी कुरा गरिरहेछौँ।
अनि यहाँका त सुकुम्बासीले खेदाउलान् जस्तो अनि
त्यो एउटा सुकुम्बासी पनि हो है, एउटा सुकुम्बासी भनेपछि कहाँ छ त दुई
थाहा छैन है सुकुम्बासीले के बिर्स्या होला नि त सुकुम्बासीले। खोला किनारका मान्छे हिजो आन्दोलनमा थिए देख्नुभयो होइन, अनि खोला किनारका मान्छेले भोट देला नि त, सुकुम्बासीले भोट देला नि त।
अब होइन, अब रास्वपाले जितेको ठाउँमा बालेन फेरि त्यहाँ लड्नु लाज मर्दै हुन्छ। 2 नम्बरमा जितेकै हो, 7 नम्बरमा पनि जितेको होला होइन। अब खालि 1 नम्बरमा छ एउटा 10 नम्बरमा होला होइन, यिनै क्षेत्रमा 4 नम्बर पनि होला।
4 नम्बर छ न गगन थापासँग भेट्ने हुन् कि
गगन थापा त अब नलड्ने भयो नि त,
को
चुनावै नलड्ने भए उनीहरू आफैले भने हो त, उनले आफै भने हो।
कसले भने?
हामी दुईजना महामन्त्रीले त चुनाव लड्दिनँ भनिसके त होइन।
अनि चुनाव पनि नलड्ने मान्छे पोलिटिक्समा किन बस्नु त? अनि पोलिटिक्समा किन बस्नु त अब?
पोलिटिक्स भनेको चुनाव लड्ने मात्रै त पनि त होइन नि, होइन, पार्टीभित्र लगेर राजनीति गर्न, नेतृत्व गर्न सकिन्छ।
अनि के गर्ने त अब त्यहाँ गएर?
र उनीहरूले घुर्काएको पनि हो। यदि चाहिँ शेरबहादुरकै हस्ताक्षर चल्ने हो भने चाहिँ हामी जाँदैनौँ, हार्ने सम्भावना प्रबल हुन्छ होइन, काङ्ग्रेसीहरूले पनि भोट हाल्दैनन्, त्यो भोट अर्कोतिर जान्छ भन्ने बुझाइ हो कि गगन थापा विश्वप्रकाशको। बुझ्नुभयो नि मैले भनेको कुरा?
त्यो गगनै थापा सभापति भए पनि काङ्ग्रेसले भोट हाल्दैनन् क्या गगनजी, ढुक्क भए हुन्छ। हाल्छन् तपाईँलाई, हाल्छन् जस्तो लाग्छ?
होइन, अलिकति काङ्ग्रेसीहरूमा चाहिँ अलिक ऊर्जा आउन सक्छ भन्ने कुरा हो उहाँहरूको बुझाइ।
गगन थापा जस्तो गफाडीलाई अब पत्याउँछन् होला त भन्ने, जसले आफ्नो घर त बचाउन सकेन त्यसले देश बचाउँछ।
होइन, घर त अब बचाउन नसक्ने, सिंहदरबार बचाउन सकेन तपाईँको सेनाले, अदालत बचाउन सकेन भने जस्तै हो क्या त्यो पनि, होइन। अब सेना के काम त, आफ्नै चाहिँ तपाईँको अदालत बचाउन नसक्ने, होइन, आफ्नै प्रमुख सेना प्रमुखको चाहिँ घर बचाउन नसक्ने,
होइन, युवाहरूमा उनी पपुलर भएको भए उनलाई भोट आउँथ्यो भने नि, रविको घर जलाएनन्, बालनको घर जलाएनन् नि, जलायो त?
जलाएनन्।
तिनको पनि जलाउँथ्यो नि त, गगनको चाहिँ किन पहिलो नम्बरमै जलायो त?
यस्तो हो, आफूले आफ्नै घर जलाउँदैन होला नि त, त्यही भएर होला, त्यस्तो पनि भएको हुनसक्छ। मैले भने बुझ्नुभयो नि, तपाईँले आफूले आफूलाई आफ्नो घर जलाउनुहुन्न, अर्काको घर जलाउनुहुन्छ, होइन?
म त
त्यही हो,
जलाउने जलाउने जलाउनेहरू एक ठाउँमा बसेका हुन् त होइन।
हुनसक्छ।
तर नजानिदो पाराले साँच्चै क्या तपाईँलाई चाहिँ विश्लेषण के लाग्छ भन्नु त, मलाई चाहिँ हर्कको क्रेज चाहिँ नजानिदो पाराले बढिरहेको छ जस्तो लाग्छ क्या होइन।
होइन, बढिरहेको छ, बढिरहेको छ, बढिरहेछ।
अब उनी भुइँ मान्छे हुन्, भुइँबाटै उदाएका हुन् होइन। अब अस्ति उनले अन्तर्वार्तामा एउटा इन्ट्रेस्टिङ कुरा भने कि यो देश बेचेर गरिएको विकास चाहिँ हामीलाई चाहिँदैन भन्नुभयो क्या। देश बेचेर गरिने विकास हामीलाई चाहिँदैन, सुनको पिन्जडा जतिसुकै महँगो किन नहोस् त्यहाँ चरी रमाउन सक्दैन भन्नुहुन्थ्यो क्या। त्यो पिन्जडा त पिन्जडा हो नि सर, सुनकै किन नहोस् भन्ने उनको भनाइ चाहिँ बडो मार्मिक लाग्यो क्या, सान्दर्भिक पनि लाग्यो होइन।
एकदमै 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 सही हो, सही हो, सही हो।
अब सबैको के भन्छ उद्देश्य के छ भने एडिबीको लोन ल्याउने अनि ऊ त्यो बागमती किनारमा इँटाको गाह्रो लाउने अनि पार्क बनाउने होइन, सुकुम्बासी बस्ती हटाउने, त्यहाँ पार्क बनाउने होइन, त्यही वर्ल्ड ब्याङ्कको ऋण ल्याउने, पार्क बनाउने, बाटो बनाउने।
लोन ल्याउने, बनाउने,
वर्ल्ड ब्याङ्क, एडिबी र जाइका नहुने हो भने त यो देशमा काहीँ केही पनि बन्दैन क्या, स्ट्रक्चर त बन्दै बन्दैन।
एकदमै एकदमै एकदम एकदमै। हर्कको कुरा के भन्दाखेरि ऋण काटेर घिउ खानुभन्दा
अनि त्यही हर्कलाई गाली गर्छन् क्या। तपाईँ हेर्नुहोस् होइन, मैले अस्ति पनि एउटा होल लामो सिरिज अन्तर्वार्ता दुईवटा गरेको छु लक्ष्मण घिमिरेसँग। नेपालमा बनेका जति पनि बाटोहरू छन् नि, पत्याउनुहोस् नपत्याउनुहोस्, नेपालमा बनेका जतिसुकै बाटोहरू, यो अहिलेको सुरुङ मार्ग भन्नुहोस् होइन, एउटै हाम्रो नेपालीको करले बनेको भनेको यो फास्ट ट्र्याक हो होइन। त्यहाँ पनि तपाईँको पैसा अन्तको पैसा ल्याएर चाहिँ त्यहाँ म्यानेज गरिरहेछ होइन। विभिन्न हाम्रो रोड ट्याक्स उठाएको होइन, प्रदूषण फी उठाएको, कालीगण्डकी बुढीगण्डकी के के को पैसा उठाएकोहरू त्यहाँ प्रयोग भइरहेछ। मतलब त्यो म्यानेज गरेर त्यो एउटै शीर्षकमा ठ्याक्क सारेको चाहिँ होइन, तर हामीले तिरेको करबाट चाहिँ फास्ट ट्र्याक बनिरहेछ। नत्र जाइकाले बनाएको यो अहिलेको सुरुङ मार्ग हेर्नुहोस् होइन, यो एसियन हाइवे हेर्नुहोस्, एसियन हाइवे एडिबीको लोनमा होइन, यो के अरे जाइकाले बनाउँदै गरेको यो तपाईँको सुरुङ मार्ग जाइकाको लोनमा, सुनकोशी मरिन डाइभर्सन त्यो पनि लोनमा, अर्को बाटोहरू जति पनि छन् अधिकांश सबै लोनमा छन् क्या।
एकदमै।
पत्याउँदैन मान्छेले। अन्तर्राष्ट्रिय एयरपोर्ट तपाईँको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट एक्जिम ब्याङ्कको लोनमा होइन, तपाईँको यो उतापट्टिको भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट एडिबीकै लोनमा होइन, अधिकांश सबै लोनमा हो क्या। अनि यही इन्फ्रास्ट्रक्चरहरू हामी लोनमा नबनाउन आफै हामी श्रम गरेर बनाऊँ भने त हो नि अर्कोले होइन, बाटो पनि बन्न सक्छ।
एकदमै एकदमै एकदमै।
ए बेल्चा खड्याङ खड्याङ खड्याङ, बेल्चा खड्याङ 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 अनि बन्छ देश भन्छन् क्या।
बुझेँ बुझेँ,
साँच्चै भन्यो भने हर्कलाई नबुझ्नु चाहिँ यो युगकै महाभुल जस्तो लाग्यो क्या।
एकदमै। के हो भने नि अहिले म भन्दै थिएँ, तपाईँले रोक्नुभयो।
अनि एउटा व्यक्तिले, एउटा मेयरले पार्क बनाउन सक्छ उसले बिना लगानी भने, भोलि हामी सबै मिल्यो भने त जे पनि बनाउन सकिन्छ नि, त्यति भने त हो उनले।
एकदमै एकदमै। यहाँ अब म विश्लेषक त्यो अर्थविद त होइन होइन, तर के चाहिँ हो भन्दाखेरि अहिले म भन्दै थिएँ, हर्कको कुरा के हो भन्दाखेरि ऋण काटेर घिउ नखाऊ, बरु आफै गाई पाल होइन, अनि गाई ब्याउँछ, दुध दिन्छ, मोही पार अनि घिउ निकालेर खाऊ, त्यो नै दिगो हुन्छ भन्ने कुरा उहाँको हो। अब यहाँका कुनै सरकारले हामीले यो ऋण कहिलेसम्म तिर्न सक्छौँ त, केबाट तिर्न सक्छौँ भनेको यसको कुनै लेखाजोखा गरेको छ?
कस्तो कुरा गर्नुहुन्छ, ऋण तिर्न सक्छौँ भन्ने कुरा हो र त्यो ऋणको मेन्टेनेन्स चार्ज तिर्नको लागि पनि हामीले प्रत्येक वर्ष त्यो ब्याजै तिर्नको लागि पनि हामीले प्रत्येक वर्ष बाध्य भएर ऋण उठाउनुपर्छ कि।
ब्याजै तिर्न सकिरहेका छैनौँ हामीले। उठाइराख्नु भएको छ। यो त के हुन्छ भन्दा सहकारीको हिसाब के, सहकारीबाट तपाईँले पैसा लिनुभयो, ब्याज तिर्नुहुन्न, अनि फेरि के गर्नुहुन्छ, फेरि सहकारीबाट पैसा लिनुहुन्छ र त्यही ब्याज तिर्नुहुन्छ, साउ बढा बढाइ गर्छ, बढा बढाइ गर्छ, त्यस्तो अवस्थामा छौँ क्या हामी, बुझ्नुभयो नि।
ब्याज नतिरेपछि साउ बढ्छ।
अनि सहकारीले लिलाम गरिदिन्छ घर जग्गा भने जस्तै यो देश कुन दिन लिलामी हुन्छ थाहा छैन के, किनभने हामीसँग त्यो भिजन नै छैन। त्यो ऋण कसरी हामीले तिर्न सक्छौँ, कति वर्षमा तिर्न सक्छौँ, त्यो तिर्ने स्रोत के हो, हाम्रो आर्थिक स्रोत के हो होइन, हाम्रो जिबिडी के हो, हाम्रो चाहिँ कल कारखाना के हुन्,
जिडिपी होइन, जिडिपी।
जिडिपी होइन के हो, यी यावत कुराको बारेमा कसैले कुनै सरकारले सोचेको छ?
सधैँ छैन क्या। सरकार फेरिन्छ, प्याट्टा ऋण लिन्छ, जेसुकै होस् सिद्धियोस् होइन। अनि त्यो ऋण ल्याएको पैसा चाहिँ यसो भ्रष्टाचार संस्कार गर्ने, कार्यकर्ता पाल्ने, एउटा यसो काम देखाउने, यो मेरो सरकारले हाम्रो पालामा यो गरेको थियो भन्ने देखाउने, सिद्धियो कि। ढिकुटीमा के छ छैन होइन, ऋण कति छ, त्यो ऋण कहिले फर्चौट गर्ने, हाम्रो स्रोत के हो भन्ने बारेमा कुनै पनि मतलबै छैन, चासो नै देखाएको छैन, कुनै योजना नै छैन।
कसैलाई मतलबै छैन, जे आयो पचायो भने जस्तो।
नभए त योजना हुन्छ नि त। हामीले सामान्य ऋण लिँदा पनि म चाहिँ के गर्छु, यति वर्षमा चाहिँ यसरी तिर्छु, म यति तलब खान्छु, यो तलबबाट यति बुझाउँछु, अनि यो ऋण तिर्छु अथवा ब्याज तिर्छु, 5 वर्षमा म त्यो ऋण तिरिसक्छु भन्ने त हाम्रो एउटा हुन्छ नि त योजना। तर यो सरकारको छ त्यस्तो के पनि छैन, कसैको पनि छैन।
कसैको पनि छैन नि।
अब यस्तो अवस्थामा हर्कले भनेको कुरा त एकदमै सही हो नि त। हामी कहिले चाहिँ परजीवी भई मात्रै भइराख्ने होइन, हामीले आफ्नो काम गरौँ। म यसो देख्छु यो जति आमसभा हुन्छन् मान्छेहरू भिड लागेको देखिन्छ। विदेशतिर, अमेरिकातिर, क्यानाडातिर यस्तो आमसभा हुन्छ होला? म त गएको छुइनँ। झन्डा बोकेर हिँड्छन् होला, जापानतिर झन्डा बोकेर हिँड्छन् होला, यत्रो भिड लाग्छ होला?
पक्कै लाग्दैन।
पक्कै लाग्दैन होइन। यहाँ त यस्तो छ, फुर्सदिलो के सबै। त्यो अवस्था अनि कसरी विकास हुन्छ भन्ने लाग्छ क्या यसो विचार गर्दाखेरि।
त्यही त होइन।
अब अवस्था यो छ।
तर अब उत्पादनमा जोड दिउँ हामी होइन। अब म यही कुरा मैले हाम्रो साथीहरूलाई भन्दाखेरि उहाँहरूले हर्क साम्पाङलाई खिच्याउँछन् क्या, खिच्याउँछन्, खिसीट्युरी गर्छन् क्या। हामी देशमा उत्पादन केही गर्दैनौँ। 55 अर्बको त 3 वर्ष अगाडि ल्याएको थियो धान चामल, अब त खर्बको ल्याउनु पर्ने अवस्था भइसक्यो। धान चामलमा समेत हामी तपाईँको आत्मनिर्भर छैनौँ।
छैन।
अनि श्रम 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 भन्दा हिजो अहिले हामी पृथ्वीनारायण शाहलाई कति गर्छौँ नि होइन। पृथ्वीनारायण शाहले के भनेका थिए? डाँडामा बस्ती बसाउनु, गरामा धान फलाउनु होइन, खेती गर्नु भनेका थिए।
हो हो
त्यही कुरा तपाईँको
हो हो पहिले पहिले त्यो
अनुसरण गरेर तपाईँले देख्नुभयो होला नि, त्यो पहिला पहिला डाँडा डाँडामा घर हुन्थ्यो होइन, बेसीमा चाहिँ तपाईँको प्रायः खेतहरू हुन्थ्यो क्या।
घर हुन्थ्यो, घर हुन्थ्यो, खेतै हुन्थ्यो।
अब अहिले बेसी न सेसी सबै ड्याङ ड्याङ डोजर हान्यो, डाँडो पनि डोजर, बेसी पनि डोजर, सबै डोजर हान्यो, घर मात्रै फलाउने भए।
एकदमै
अनि धान चाहिँ सबै त्यहाँबाट ल्याउनुपर्छ। धान मात्रै होइन सर, अब अहिले त हरेक कुरा त्यहाँबाट ल्याउनुपर्छ कि, हरेक चिज।
एकदमै एकदमै
तोरी कहाँबाट आउँदो रहेछ भन्नु न, तोरीको त्यहाँ मिलमा गएको होइन, अनिखेरि तोरीकै तेल पाइन्छ भने क्या, गएँ एउटा तोरीको मिलमा, अनि कुरा गरेँ, अनि तोरीकै तेल हो त हजुर भनेको हो भने, तोरीको कति पर्छ भनेको 400 रुपियाँ कति पर्छ किलोको के भन्दै हुनुहुन्थ्यो कि। अनि 1 लिटर उहाँहरूले 370 360 कतिमा बेच्नु हुँदो रहेछ तोरीको तेल प्योर भनेर। त्यो तोरी त्यतिले पुग्दैन, तपाईँको त्यो 1 लिटर निकाल्नको लागि कति किलो जति चाहिन्छ क्या, अनि त्यो कस्टै पुग्दैन। अनि कहाँबाट छ त, नेपालको तोरीले त पुग्दैन, तपाईँले कहाँबाट ल्याउनुहुन्छ यो तोरी भनेको
रसियातिर हो कि क्यानाडाबाट?
क्यानाडाबाट आए, युक्रेनबाट आउँथ्यो, युक्रेनको अहिले त झ्याक्कझुक्क भयो, अधिकांश सबै क्यानाडाबाट आउँछ।
युक्रेन।
अनि तपाईँलाई थाहा छ हाम्रो यहाँ पाउने मस्टर्ड र त्यहाँ पाउने मस्टर्ड धेरै फरक हो क्या।
धेरै फरक छ। त्यहाँ ठुलो दाना भएको हुन्छ होला होइन, अथवा धेरै तेल आउनुहुन्छ।
अनि त्यो मस्टर्ड तपाईँको त्यो मस्टर्ड ओइल खानु हुँदैन, उनीहरूले त्यसलाई एडिबल ओइलको रूपमा लिँदैनन्।
लिँदैनन् होला।
त्यो तपाईँको सुपर मार्केटमा बेच्न राख्दा पनि फर एक्सटर्नल युज ओन्ली भनेको छ, not for cooking purpose भनेर लेखेको हुन्छ।
मालिस सालिस गर्नको लागि स्पातिर युज हुने तेल होला होइन?
होला होइन, तर त्यो खानको लागि चाहिँ उनीहरूले योग्य मान्दैनन्। त्यसमा एउटा एसिड हुन्छ होइन, त्यो एसिड चाहिँ कार्सिनोजेनिक हुन्छ भनिन्छ कि। अब हामी कहाँ जुन पाउने तोरी फरक हो।
फरक हो। एकदम।
अनि श्रम संस्कृति, श्रमलाई अनिखेरि हामी खिच्याइरहेको छौँ क्या। त्यो तोरी त हाम्रा डाँडा काँडाहरूमा लह लह कति फल्थ्यो हेर्नुहोस् त। अहिले तोरी फल्ने त्यो के भन्छ खेत बगरहरू सब प्लटिङ भएका छन्।
हामीले कुरा के बुझ्नु पर्यो भने नि, ठेकेदारलाई दिएर रोड बनाए पनि, जे गरेर बनाए पनि त्यहाँ गएर बेल्चा त हान्नै पर्छ त। बेल्चा नहानिकन त रोड बन्दैन त होइन?
ओके, त्यही त।
अब हामीमा श्रम शक्ति छ, हामीमा चाहिँ बेरोजगार छौँ भने हामीलाई बेल्चा हाल्न के अप्ठ्यारो छ र? श्रमदान गर्न के अप्ठ्यारो छ र?
त्यही त, हामी अरूको देशमा गएर हामी श्रम गरिरहेछौँ, अनि हामी सुकिलो मुकिलो रियाक्ट किन गर्ने, बरु त्यही गरी अलिकति नयाँ इनोभेसनले होइन, ऊ के भन्छ कसले भने जस्तो जेसिबी साइड लाएर हामी बेल्चा नहानौँ, तर जेसिबी नै भए पनि श्रम संस्कृतिमा लाउँ, त्यो जेसिबी प्लटिङमा मात्रै नलगाऊँ क्या,
बेल्चा त जसले पनि हान्नु पर्यो छौँ भने। हो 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 गर्न नलगाउँ, एकदमै सही कुरा हो होइन?
बगर बनाउन लगाऊँ होइन, तपाईँको बगरलाई बरु पार्क बनाउन लगाऊँ, अथवा बगर सम्याएर त्यहाँ केही फलाउने हो कि त्यो लगाऊँ।
हो, पार्क बनाउन लगाउँ। हो हो हो, कसै कसैले त बेल्चा हान्नै पर्छ त होइन?
तपाईँ र मैले खाएको भात नि, तपाईँ र मैले श्रम गरेका छैनौँ, हामीले पसिना बगाएका छैनौँ, कोही अरूको पसिना त त्यहाँ परेको छ नि सर।
एकदमै
पसिना बिना त त्यो फल्दैन होला, कसै न कसैको पसिना त छ नि त्यहाँ।
पक्कै पनि फल्दैन, गर्नै पर्यो त, गर्नै पर्यो हो।
अनि त्यही पसिना हामीले यहाँ बनाऊँ बगाऊँ भने त हो नि।
एकदमै।
55 अर्ब रुपियाँको धान चामल आयात भनेको सानो कुरा हो त, धान चामल मात्रै है।
हो, जस्तो तपाईँको चाइनामा होला, अन्य अन्य देशहरूमा होला, सैनिकमा अनिवार्य रूपमा भर्ती गरेर राष्ट्रको लागि सेवा गर्नुपर्छ नि भने जस्तै राष्ट्र निर्माणको लागि श्रमदान भनेर एक वर्ष अनिवार्य के, एक वर्ष अनिवार्य दिँदाखेरि के फरक पर्छ?
अनिवार्य के फरक पर्छ?
प्रत्येक व्यक्तिले एक वर्ष अनिवार्य दिने, जुन एक वर्ष दिने, पश्चिममा पनि हुनसक्छ, तराईमा पनि हुनसक्छ, पहाडमा पनि हुनसक्छ, हिमालमा पनि हुनसक्छ।
18 वर्ष पुगे बित्तिकै एक वर्ष देशको लागि।
उसले जे जान्दछ, यदि राम्रो पढेको मान्छे भने पढाउन सक्छ सामुदायिक स्कुलमा गएर।
तर भत्ताभुङ्ग लथालिङ्गतर्फ नै हामी यथास्थितिवादतर्फै लम्किरहेछौँ क्या। त्यत्रो भूकम्प आयो, भूकम्प आए पछाडि हामीसँग एउटा गोल्डन अपर्च्युनिटी थियो, यो सहरहरूलाई हामीले पुनर्निर्माण गर्ने, सहरहरूको लागि चाहिँ हामीले ठिक ढङ्गले होइन तपाईँको बस्न योग्य बनाउने त्यति बेला हामीसँग अपर्च्युनिटी थियो। तर हामीले लथालिङ्ग भत्ताभुङ्ग जस्तो छ त्यस्तै हिसाबले छोड्यौँ, अहिले पनि त्यस्तै छ क्या।
त्यस्तै बनायौँ।
तपाईँको विदेशतिर के हुन्छ भने नयाँ निर्माण भएका सहरहरू सबै तपाईँको प्लानिङले गरिन्छ क्या। हाम्रो नयाँ निर्माण भएका सहरहरू त्यहाँ हेर्नुहोस् न, प्लटिङ जुन गरेको छ त्यो नयाँ निर्माण गर्न लागेकाहरू पनि लथालिङ्ग भत्ताभुङ्ग तरिकाको छ क्या, बस्न योग्य छैन।
एकदमै।
3 आना जमिन, 3 आना जमिनमा तिनतिर जोडेर घर बनाइन्छ, कता कुन बेला कुन दिन भूकम्प आउँछ, कसको के हुन्छ केही ठेगान छैन क्या।
बाटो यसो घुमाएर होइन, कटाकुटी पारेर। एकदमै एकदमै
अनि सधैँ यस्तै नै भइरह्यो भने त खै के होला र है।
एकदमै हो। त्यही भएर यी यावत कुरामा हर्कले भने जस्तै श्रम एउटा शिविर बनाउने, युवाहरू छन्, बेरोजगार छन् होइन, कतारमा कति कहिले जाने भनेर चाहिँ पासपोर्ट बनाएर बसेका छन्। बरु त्यतिबेला न्यूनतम राज्यले दिन सक्छ, ज्यालादारी दिन सक्छ,
न्यूनतम बरु ज्यालादारी अथवा तलब होइन, अथवा
तलब दिन सक्छ होइन। भनेपछि यो यसरी नै हो क्या देश बन्ने। हाम्रो जस्तो चाहिँ जोसँग पैसा छैन।
होइन माफियाको हातमा गयो कि सर सिङ्गो देश। यो कुरा भन्दाखेरि कसैले पत्याउँदैनन्। अब के हुन्छ भने राज्यको एउटै इकोनोमी भनेको करबाट चल्ने हो होइन। कर कहाँबाट आउँछ भन्दाखेरि त्यही भन्सारबाट आउँछ, म्याक्सिमम् कर भन्सारबाट आउँछ अनि यहाँबाट उठ्ने हो होइन। अनि त्यही तपाईँको उताको सामान यता ल्याउनेहरूले नै तपाईँको मोज गरिरहेछन्। सम्पूर्ण देश त्यही उताको सामान यता ल्याउने अनि यता महँगोमा बेच्नेहरूले मात्रै चलाइरहेछन्। हेर्नुहोस् त,
अब
तपाईँ सबै व्यापारीहरूको हेर्नुहोस्, तपाईँ सर विचार गर्नुहोस् होइन। त्यो उताको गाडी ल्याएर यता बेच्ने, उताको त्यो सामान ल्याएर यता बेच्ने, अनि त्यही सामान ल्याउँदाखेरि एउटाले गोली खाएछ, त्यो 10 वटा चिनी त्यसको त होइन होला नि, त्यो त अटो रिक्सा चालक रहेछ नि, त्यसको मालिक त अरू कोही थियो होला नि।
बेच्ने, 10 बोरा चिनी ल्याएर रहेछ, रहेछ, पक्कै कोही थियो। एउटा रिक्सा चालक मऱ्यो
त्यो मान्छेले त बिचरा त्यो रिक्सा चलाएर 10 बोरा चामल त्यसले तस्करी गर्न सक्ने हैसियत त राख्दैन होला,
होइन। यहाँ चाहिँ सुन तस्करी गर्नेले गोली खाँदैन
भरियाले खाने हो, त्यो पनि भरिया मात्रै त हो नि।
होइन, त्यो पनि भरिया हो होइन। सुन किलाका किला आउँदाखेरि
त्यसले त्यो एक बोराको 100 रुपियाँ पायो होला होइन, 1000 रुपियाँको लागि ज्यान गयो नि त।
पक्कै।
10 बोरा चिनी भनेको 1000 रुपियाँको लागि ज्यान गयो नि त।
अब एकजना चाहिँ के हो यो उसको चाहिँ पैसा तस्करी गर्दा रहेछन् होइन, 1 लाखको कति 500 कि कति आउँदाखेरि तस्करी गरेर ल्याएको रहेछ नि त पैसाहरू, जेलमा छ नि त एकजना के हो के पैसा मोटरसाइकलको डिक्कीमा राखेर ल्याउँथ्यो अरे के इन्डियाबाट नेपाली पैसा यहाँ ल्याउने, अनि यी सेवाहरू प्रभुहरू के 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 ब्याङ्कहरूमा चाहिँ के गर्ने जम्मा गर्ने, अनि 1 लाखको त्यस्तै 400-500 कति रुपियाँ लिँदा रहेछन्।
हो र पैसा नै तस्करी। ए ल यस्तै छ होइन। तपाईँलाई पनि बिजी बिजी हुनुभयो। हामी एक दिन जाऊँ न धरान, यसो हर्कजीलाई भेट्न सकिन्छ कि होइन, त एउटा गरौँ न होइन। त्यो उहाँले बनाएको त्यो पार्क सार्क के रहेछ यसो हेर्न नि मन थियो होइन मलाई चाहिँ।
होइन
एक दिन जाउँ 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 लागिरहेको छ।
होइन, हामी गएका पनि हो, पहिले यही चुनावकै बेलामा गएका हौँ, चुनावकै ताका गएका थियौँ।
पहिला भेट भएन चुनाव नै त्यति बेला हामी उनी मेयर भइसकेपछि गएको हो, अलिक बिजी हुनुहुन्थ्यो त्यति बेला। अब अहिले के छ यसो कन्ट्याक्ट गरेर एकचोटि जाउँ न, के रहेछ धरान कस्तो बनाएका रहेछन्, त्यहाँका जनताको प्रतिक्रिया के रहेछ त्यो पनि बुझौँ होइन, पूर्वको माहौल के रहेछ त्यो पनि बुझौँ होइन।
के रहेछ?
के लाग्छ तपाईँलाई?
होइन ठिक छ, मौसम पनि ठिक छ होइन, भेट पक्कै होला होइन।
चिसो मौसम छ होइन?
अब त्यतिखेर पनि भेट्ने हाम्रो इच्छा थियो, फोन गऱ्यौँ हामीले, फोन लागेन, फर्किसकेपछि फेरि उनले नै फोन गरे होइन, हामी फेरि फर्केर जान सकेनौँ। हुन्छ भेटौँ भेटौँ के रहेछ।
भेटौँ है, त्यो एउटा राम्रो हुन्छ
तर अब उनी फेरि दौडामा छन्, देश दौडामा होलान्,
होइन। एक समय मिल्छ कि हेरौँ न, नभए पनि यसो धरान हेरेर चाहिँ आइन्छ नि।
मिल्न सक्छ। राम्रै होला, धरान राम्रै भइरहेको होला। कहिले महावीर पुनले पनि एकदमै नेपालको सबैभन्दा राम्रो सफा सहर भनेर चाहिँ लेखेर पोस्ट गराएको थियो पोहोर कि एक वर्ष अगाडि मैले हेरेको थिएँ होइन।
कहिले? ए ए
उहाँ किताब बेच्दै जानुभएको रहेछ, राम्रो देख्नुभयो अरे धरान, पोस्ट हान्नु भएको थियो। खैर अब राजनीतिक गराम गरेमा के त्यस्तो केही पनि छैन अहिले होइन। समानुपातिकको कुरा यही छ, काङ्ग्रेसको महाधिवेशनको कुरा यही छ, एमालेको खै खासै चर्चा चर्ची केही छैन। एमाले फेरि ढुक्कले बसेको छ त्यो,
कहाँ आन्दोलन गर्ने भनिसक्यो त।
तर फेरि समानुपातिको त बुझायो होइन, एमाले पनि चुनावमा त जान चाहन्छ। यो रहेछ के राजनीति पनि हो, ताकपरी तिवारी नत्र गोतामी भने जस्तो के। चुनाव भइदियो भने भइदिइहाल्यो भाग दिने, भइदिएन भने पनि के छ ठिकै छ भनेर दुईवटा रणनीति लिएर प्लान ए प्लान बी लिएर चाहिँ हिँड्छन् क्या दलहरू।
राजनीतिमा त्यो चल्दो रहेछ होइन।
त्यस्तो चल्दो रहेछ। र सकेसम्म चाहिँ एमालेलाई काङ्ग्रेसलाई चाहिँ चुनाव नभइदिए हुन्थ्यो भन्ने नै छ, किनभने यही माहौलमा चुनाव भयो भने उनीहरूलाई धेरै ठुलो घाटा छ नि त, धेरै ठुलो घाटा छ। अब यो कुरा चाहिँ तपाईँको गगन थापा विश्वप्रकाशले बुझेका पनि छन्, त्यो चुनाव नभइदिए हुन्थ्यो भन्ने कुरामा छ। तर चुनाव अझै पनि अब त हुन त त्यो सञ्चार मन्त्रीले भने चुनाव जसरी पनि हुन्छ, भइसक्यो चुनाव जस्तो कुरा गर्दै थिए, तर जटिलता धेरै छन् है। दुर्गा प्रसाई एउटा जटिलता होइन, अब उहाँको चाहिँ सत्र कहिले कहिले पो भनेको थियो, 1 to 1 वार्ता हुँदैछ अरे, त्यो वार्तामा चाहिँ हस्ताक्षर हुँदैछ अरे, त्यो हस्ताक्षर भएन भने माग सम्बोधन भएन भने विद्रोहमै जाने भन्ने छ।
ए।
र दुर्गा प्रसाईलाई बाध्यताले पनि विद्रोहमा लान्छ नै, जानै पर्छ, नत्र उनको सिद्धि अहिलेसम्मको जति पनि खेतीपाती थियो, उचाइ थियो, त्यो त सरकार जान्छ। त्यही भएर उनले बाध्य भएर पनि चुनाव गर्छन्, के अरे आन्दोलन गर्छन्। त्यही भएर परिस्थिति के हुने हो भन्ने कुरा थाहा छैन। त्यसमा चाहिँ दलहरूले पनि सपोर्ट गर्लान् दुर्गा प्रसाईलाई होइन। त्यही भएर यही हो भन्ने अवस्था चाहिँ छैन, चुनाव अझै पनि सुरक्षित हुन्छ।
यो फेरि कस्तो फटा रहेछ यो सञ्चार मन्त्रीहरू त। कुलमान घिसिङ रास्वपा प्रवेश गरेको विषय जानकारीमा आएको छैन अरे।
ए
अब उपसभापति भइसक्यो, फोटो खिचाइसक्यो होइन, अब उसलाई जानकारी छैन भन्छ कि?
खिचिसके।
कि जानकारी भने लेखेर दिनुपर्ने होला होइन? यो देश त
होइन, यस्तो हो फेरि त्यहाँ हस्ताक्षर गर्ने फेरि ऊ थिएन नि त त्यो सहमतिमा,
ए त्यहाँ उसलाई सोधेर हस्ताक्षर गरेको थिएन होला होइन?
होइन सहमति हस्ताक्षर गर्नेमा त उनी अगाडि नै थिए होइन कुलमान, तर हस्ताक्षर गर्ने व्यक्ति अर्कै थियो कि त्यहाँ उनको पार्टीको अध्यक्ष थियो।
अँ अँ बुझेँ मैले, उनको पार्टीको अध्यक्ष थियो त, तर जे भए पनि अब सारा जनताले बुझाएको छैनन् कुलमान घिसिङ रास्वपाको उपसभापति भए, त्यहाँ गएर पार्टी विलय गराए भन्ने कुरा त सबैले बुझिसकेको छ त।
बुझि पनि सकेका छन्, त्यो विज्ञप्ति पनि आइसकेका छ, उनीहरूको चाहिँ के अरे एकीकरणको कुरा पनि आइसकेका छ होइन।
अब यो सञ्चार मन्त्रीलाई थाहा रहन्छ, अनि यसले सञ्चार माध्यममा हेर्दो रहन्छ जस्तो।
अब फेरि उनले
यतिको झुट चाहिँ बोल्नु हुँदैन क्या,
अब उनी पनि त कुनै पार्टीमा उनकै बारेमा समाचार आइरहेछ, अब उनी चाहिँ तपाईँको राजीनामा आजै भोलि नै राजीनामा दिएर राज्यसभामा जाँदैछन् भन्ने कुरा पनि आइरहेको थियो।
सबै लाजै पचाउने रहेछन् क्या। गएर घन्टी बजाइसके। अनि
घन्टी बजाइसके, बधाई दिइसके होइन त्यो एकीकरणलाई।
तपाईँहरू जतिको मान्छे चाहिँ यस्तो हुन भएन क्या, नयाँ पनि पुराना भन्दा चोर भएर कहाँ अब मान्छे बेचेकै होइन नि, उसलाई चाहिँ बेचे हो भने जस्तो कुरो भइहाल्यो नि यो।
नयाँ युगको के इमान्दारिता छ, इमान्दारिता देखिएन कि, इमान्दारिता देखिएन, त्यही भएर
त्यही हो क्या, म यो चाहिँ चित्त बुझेन। ल ठिकै छ Gopal sir, thank you very much.
हस् हस्, धेरै धेरै धन्यवाद।